दिन अगाडि सामाजिक सञ्जालमा हामीले यो भिडियो पोस्ट गरेका थियौँ, जहाँ हामीले देखाएका थियौँ हाम्रो नेपालको राष्ट्रिय झन्डाहरू च्यातिएको अवस्थामा। र यही सन्दर्भमा हामीले वार्ड नम्बर 5 को वार्ड अध्यक्षज्यूलाई सम्पर्क गरेका थियौँ र उहाँ चाहिँ एकदम अलगै तरिकाले पन्छिनु भएको थियो। र यसको भिडियो जब हामीले सामाजिक सञ्जालमा प्रसारण गरिसके पश्चात सम्बन्धित निकायहरूले खासै चासो नदिइसके पश्चात त्यहाँका युवाहरूले आफ्नो व्यक्तिगत खर्चमा त्यहाँको झन्डा फेर्नु भएको छ। त्यो च्यातिएको झन्डा जो हटाउनु भएको छ र नयाँ झन्डा लगाउनु भएको रहेछ। साँच्चै नै ती युवाहरूलाई स्याल्युट छ, ह्याट्सअप छ, ती युवाहरूलाई विशेष धन्यवाद छ। र त्यस्तो त्यस्तो युवाहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, उत्साह बढाउनुपर्छ, ताकि आउने दिनहरूमा यदि त्यस्तो खालको कतै पनि केही छ, अनियमितता छ या त केही छ भने त्यसमा चाहिँ बोल्न सकोस् र केही राम्रो गर्न सकोस्। त्यही भएर साँच्चै नै खुसी लागेको छ। तपाईँहरूले हेरिराख्नु भएको छ, तपाईँहरूले एकदम राम्रो काम गर्नुभएको छ। सम्बन्धित निकायले गर्न नसकेको काम यहाँहरूले गर्नुभएको छ, साँच्चै नै खुसी लागेको छ। फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने कृपया त्यो फुल भिडियो हेर्न चाहनुहुन्छ भने मैले लिङ्क चाहिँ कमेन्ट सेक्सनमा दिइसकेको छु, त्यहाँ गएर हेर्नुहोला, सपोर्ट गर्नुहोला, त्यस्तो त्यस्तो युवाहरूलाई सपोर्ट गर्नुहोला। र कसले कति पैसा दिएको छ भने यहाँ तपाईँहरूले लिस्ट पनि हेरिराख्नु भएको छ। र साँच्चै नै खुसी लागेको छ। तर हामी दुःख कहाँ लागेको छ भने हामीले सामाजिक सञ्जालमा भिडियो प्रसारण गरिसके पश्चात पनि, सम्बन्धित निकायलाई जानकारी गरिसके पश्चात पनि त्यो फेरिएको थिएन, त्यो जस्ताको त्यस्तै एकचोटि लगाइदियो र लगाउँदैमा सौन्दर्यकरण हुन्छ भन्ने त लाग्नु हुँदैन। कुनै पनि हामीले केही गर्दाखेरि त्यसको रेखदेख गर्नुपर्ने हुन्छ, होइनन् भने त्यसरी चाहिँ लगाइएर त्यो च्यातिएको, हेर्नुहोस् त यो झन्डा यो च्यातिएको अवस्थामा थियो, त्यो च्यातिएको अवस्थामा किन आखिर गयो? अहिले त भनिन्छ नि कि अहिले फ्यासन चलिसकेको छ कि ठाउँ ठाउँमा बाटोघाटोमा यसरी चाहिँ हाम्रो राष्ट्रिय झन्डालाई राख्ने र जब चाहिँ तपाईँको केही दिनमै मैलो भइहाल्छ, किनभने बाटोघाटोको अवस्था थाहा नै छ यहाँलाई, हावाहरू त्यतिकै आउँछ, अब त्यसले गर्दाखेरि च्यातिन्छन्, त रेखदेख गर्ने कोही हुँदैनन्। तर यस्तो खालको नगरौँ, यदि लगाउने गर्छौँ भने त्यसको हेरचाह गरौँ, होइनन् भने नलगाउनुहोस्। र जानुभन्दा पहिला फेरि भन्न चाहन्छु कि ती युवाहरूलाई विशेष धन्यवाद छ र तपाईँहरूले राम्रो काम गर्नुभएको छ। हस् त, आगामी दिनमा पनि यस्तै काम गर्दै जानुहोला। हस्, धन्यवाद। जय नेपाल।
हाम्रो यस्तो काम तपाईँलाई कस्तो लागिरहेछ अलिक भनिदिनु हाम्रो भिडियोमा।
यो हाम्रो सामाजिक काममा मलाई चाहिँ धेरै धेरै दिलबाट अलि खुसी लागिरहेछ कि भाइहरू यस्तो यस्तो काम गर्न खोजेको छ। यो त हाम्रो यो देशलाई गर्नुपर्ने जो यहाँको सामाजिक साथीभाइ मिलेर गरेछ, मलाई धेरै राम्रो लागिरहेछ यस्तो कामहरूमा सहयोग गरेर।
झन्डा चाहिँ फेरिन लागेको छ, हेर्न सक्नुहुनेछ।
नेपाली हामी।
हेर्नु हाम्रो देशको झन्डाको कन्डिसन हेर्नु त, बाप रे बाप, पुरै च्यातिसकेको छ यार। मलाई झन्डा हेरेर मलाई माया लागिरहेछ यार, के गर्नु। सो गाइस, हामीसँग यहाँ उपस्थित भइसकेको छ यहाँ महेन्द्रनगरकै गेदा छ। हामीहरूलाई अघिदेखि धेरै सहयोग गरिसकेको छ यसले। हामीले चाहिँ यति झन्डा सब लगाइसकेको छु, यहाँ हेर्न सक्नुहुनेछ। अहिले 1 2 3 4 5वटा है, अहिले चाहिँ 5वटा झन्डा बाँकी छ अनि अरू चाहिँ उता लागिसकेको छ। यहाँ चाहिँ योसँग केही केही कुरा गर्नेछु। सो तपाईँलाई स्वागत छ।
धन्यवाद।
यहाँ तपाईँ यो काम गर्दा तपाईँलाई कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ। जुन काम नेताहरूलाई गर्नुपर्ने त्यो काम जनताहरूले गरिरहेछ, मर्दो कुरा हो। यहाँको नेताहरू डाकाहरू छन्, लुकेर बस्छन्।
यहाँ हेर्न सक्नुहुनेछ होइन, यहाँ चाहिँ यो नेताहरू हुनुहुन्छ, यिनीहरू यो काम गर्दैन, खालि हेर्न मात्र आएको छ यहाँ दाइहरू।
नमस्कार। हाम्रो महेन्द्रको स्थिति हेर्नुहोस्, यस्तो झन्डा हेर्नुहोस्। यहाँको नेताहरूले, मेयरहरूले सबैले के, म आफू पनि त्यस्तै मान्छे हो, तर के गर्ने, तर चाखो गर्नुपर्ने भनेको हाम्रो नगरको नगर प्रमुखहरूले, वडा अध्यक्षहरूले, यहाँको वासीहरूले, तर कसैले गरेन, भाइहरूले गरेका छन्, राम्रो गरेका छन्। त्यही भन्छु भाइहरूलाई, भाइहरूले राम्रो काम गरेका छन्, त्यसको लागि धेरै धेरै धन्यवाद भाइहरू, राम्रो। तर ध्यान दिनुपर्ने कुरा हो, महेन्द्र सिटी हाम्रो राम्रो रहेछ, जस्तो कि तपाईँहरूले हेर्न सक्नुहुन्छ। 6 लाइन रहेछ, कहीँ छ चार चारवटा पुलारी छ महेन्द्रमा, कसैले के भन्छ भन्दैन नि, तर अलिअलि कुराको लागि चाहिँ बदनामी नहोस् नगरोस् भनेर राम्रो काम गरेको छ भाइहरूले, भाइहरूलाई धेरै धेरै धन्यवाद रहेछ। ल भाइ।
सो गाइस, हामीहरूले सोचेको थियो कि 15वटा झन्डा हामीहरू लगाउँछु अनि मेरो 1000 सब्सक्राइबर पनि पुगिसकेको थियो। मैले चाहिँ फेसबुकमा हालेको थिएँ कि हाम्रो महेन्द्रनगरको झन्डा पनि चेन्ज हुँदैन, कसैले चेन्ज पनि गर्दैन। अनि दाइले चाहिँ सजेसन दिनुभयो कि तिमीहरू आफै मिलेर युवाहरू मिलेर गर। अनि त्यही भएर हामीहरूले यहाँ झन्डा पनि लगाइदिइसकेको छु।
सो गाइज, हामीहरूले धेरै दिनदेखि प्लान बनाइरहेको थियौँ कि घुम्न पनि आउँदाखेरि हेर्दा नराम्रो लाग्थ्यो हामीलाई। एक दिन यहाँ आएर रिपोर्टरले भन्यो कि यसो छ झन्डाको हालत हाम्रो देश जस्तै। अब के भनौँ, नेताहरूलाई त केही लाजै छैन। अब हामीहरूले नै, मेरो साथीको पनि 1K subscribers पुग्यो, त्यसैले अरू केही गर्नुभन्दा बेस यही गर्दा हामीहरूलाई राम्रो लाग्यो। अगाडि पनि सपोर्ट गरिदिनु होला, धन्यवाद।
अनि यसले पनि सुरुदेखि नै हेल्प गर्यो होइन। एकचोटि यसलाई नै सोध्छु कि यसलाई सहयोग गरेर कस्तो लाग्यो?
काम गरेर त राम्रो लाग्यो, अब हेर्दा पनि राम्रो लागिरहेछ, खुसी भइरहेछ कि हामीहरू मलाई यस्तो यस्तो काम गरेर मलाई धेरै राम्रो लाग्छ।
यो काम चाहिँ असलमा गर्नुपर्ने चाहिँ कसको हो र?
अब नेताहरूको काम छ, तर नेताहरू गर्दैन त के गर्ने, अब हामीलाई नै गर्नुपर्छ। नेताहरू चोर छ, सब घरमा बसी खान्छ पिन्छ, अब के गर्छ। अब नेता नगरेपछि हामीलाई नै गर्नुपर्ने लास्टमा।
अब नेक्स्ट टाइम भोट दिँदा चाहिँ कसलाई भोट दिने तिमी?
म्याच कसैलाई भोट दिनु छैन। अब सब सालाहरू पुँजीहरू साला सब पैसा खान्छ, आफ्नो कसैलाई भोट दिएन, अब कसैलाई पनि भोट दिनु छैन।
लगायत अब हाम्रो देशको युवाहरू पनि सब जागिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। हामीहरूले अहिले चाहिँ 15वटा झन्डा मात्र लागेको छ। आगामी दिनमा हामीहरूले चाहिँ पनि योभन्दा पनि ठुलो ठुलो काम गर्ने। तिमीलाई चाहिँ कस्तो लाग्यो यो काम गरेर यहाँ?
हामीलाई चाहिँ धेरै राम्रो लाग्यो साथी। अब यस्तै यस्तै तपाईँहरूले।
धेरै बोल्नु हुँदैन, भिडियो ठुलो भइहाल्छ।